मैले यहाँनिर चोर्नै आएको।
यी यता खुलित्तै भने भित्रै आउँछ क्या टन्न।
टिलिक टिलिक छ रहेछ है।
तो चलिए शुरू करते हैं।
Hello guys, welcome to my new video. आज चाहिँ म अर्को घरमा जाँदैछु। किन जाँदैछु, के गर्न जाँदैछु, त्यो चाहिँ भिडियो हेर्दै गर्नुहोस् गाइज। पुगेपछि थाहा हुन्छ तपाईँहरूलाई। भिडियो नकटाइकन अन्तिमसम्म हेर्नुहोस्। अब म जाँदैछु, के के हुन्छ हेर्दै गरौँ गाइज, होइन। अहिले चाहिँ साँझ साँझ परिरहेछ, समथिङ त्यस्तै 6:30 भइरहेछ। मैले चाहिँ बिच बाटोबाट स्टार्ट गरेको, किनकि घरबाटै स्टार्ट गरेको भिडियो दुई तिनवटा भयो, त्यही भएर म बाटोबाट बनाउँदैछु। अब चाहिँ म आधा बाटो आइपुगेँ, आधा बाटो आइपुगेँ गाइज, होइन। जस गाउँघरमा बस्दा जङ्गलहरू हरियालीहरू देख्दा रमाइलो लाग्छ, होइन। गाउँघरतिर हिँड्न नि मजा आउँछ कि, आनन्द छन्, आनन्द लाग्छ, होइन। किनभने हरियाली छ नि त, होइन। हेर्नुहोस् क्या दामी छ कि जङ्गलहरू। जङ्गलको बिच बिचमा म हिँडिरहेको छु है, पर अर्को ठाउँ जानुलाई। त्यहाँ चाहिँ चामोटे भन्छु म, ठाउँ चाहिँ भनिदिइहालेँ कि। अनि त्यहाँ जाँदैछु, कस्तो हुन्छ हेर्नुहोस् गाइज। गाउँमा बसेपछि हिँड्दा पनि आनन्द हुन्छ कि, न यता साइँ सुइँ गाडीको आवाज आउँछ, केही आउँछ, केही पनि आउँदैन कि, सिर्फ चराचुरुङ्गीको आवाज आउँछ है। त्यही माथि हरियाली जङ्गलमा हिँड्दा बेग्लै मजा आउँछ के, क्या दामी छ। अनि हेर्नुहोस् होइन, दामी मजा आउँछ गाइज। तपाईँहरू पनि गाउँमा हुनुहुन्छ भने कस्तो फिल भइरहेको छ तपाईँहरूलाई गाउँमा बस्दा, कमेन्टमा भनिदिनुहोस्। तर मलाई चाहिँ एकदमै बवाल लाग्छ कि गाउँमा बस्दा, दामी हुन्छ नि त है गाउँतिर। कि गाडीको आवाज सुन्नुलाई माथि चोकमै जानु पऱ्यो, नत्र यताको पनि रोड त रोडै हो क्या यो, यताको रोड हो, गाउँमा जाने बाटोको रोड। तर गाडी त्यता काम पर्दा मात्रै हिँड्छ नि त, त्यही भएर सुनसान हुन्छ होइन। सुनसान के भन्ने यार, चराचुरुङ्गीको आवाज आउँछ, दामी लाग्छ, मजा छ जे होस् गाउँमा बस्दा पनि है। खुल्ला के आनन्दको मौसम, एकछिन झरक्क पानी पर्छ, फेरि रहन्छ, त्यसपछि फेरि टक्कसँगले चट्ट एकछिन घाम लाग्छ, त्यसपछि सट्ट साँझ पर्छ, साँझ परेपछि यसरी हिँड्न मजा हुन्छ। मजा मात्रै होइन, धेरै मजा हुन्छ कि चराचुरुङ्गीको आवाज सुन्दै हिँड्दा एकदम बबाल लाग्छ। मेरो गाउँ चाहिँ यता हो गाइज होइन, ओखलढुङ्गा। ओखलढुङ्गाबाट हेर्दै हुनुहुन्छ भने कस्तो लाग्छ है। यता चाहिँ मेरो बारी, मासतिरतिर ओखरहरू रोपेको छ। किसानको छोरो पऱ्यो हजुर है, त्यही भएर यता चाहिँ सबै ओखरहरू के के रोपेछ। पछि ठुलो भएपछि तिनीहरूको भिडियो पनि अवश्य म बनाएर हालिदिनेछु। भिडियोलाई धेरैभन्दा धेरै माया गरिदिनुहोस् है। लाइक, कमेन्ट, सेयर अनि मेन च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। मलाई भ्युज र सब्सक्राइबको धेरै खाँचो छ, किनकि म भर्खर भर्खरको युजर हो। त्यही भएर सक्दो सपोर्ट गरिदिनु होला तपाईँहरूले। तपाईँहरूले माया गरिदिएर अनि सपोर्ट गरिदियो भने मलाई नि भिडियो बनाउनु एकदम मजा लाग्छ कि। त्यही भएर धेरैभन्दा धेरै सपोर्ट गरिदिनु होला। अरू त के भन्नु हो यार। आइपुग्न लाग्यो म अब टक्कसँग फाइनल्ली। यता कसले काठ काटेछ यार, यता काठ काटेको रहेछ है। काठको भुसहरू हेर्न सक्नुहुन्छ यता होइन। अनि म चाहिँ पुग्न लागेँ। म जाने चाहिँ ऊ तल देखिरहेको त्यो रातो जस्तो भएको घरमा। यतापट्टिको चाहिँ त्यो सेतो देखिरहेको चाहिँ हाम्रो वस्तुको गोठ हो। अनि उतापट्टिको हरियो देखिरहेको त्यो हल्का मात्रै देखिरहेको छ यहाँबाट, तल गएपछि पुरै देखिन्छ। अनि तल हुनुहुन्छ मेरो दाई, दाईलाई चाहिँ यहाँबाट हल्का देखिँदैन है, त्यही भएर म उताबाट जानेछु। सक्नुभयो दाई? ल, दाइले के सक्यो, के गर्यो होइन, त्यो चाहिँ म तलै पुगेपछि देखाउने छु।
प्लिज भिडियोलाई चाहिँ स्किप नगरी लास्टसम्म हेर्नुहोला। अनि अघिको हरियो के हो, हरियो हल्का हरियो देखेको के हो भन्नाले यो पनि घरै हो। यो नि घर, अनि यताको त्यो पनि गोठ हो। अब म त्यहीँ जानेछु अनि भिजिट गर्दै सबै देखाउने छु। त्यहाँ चाहिँ दाईको साथमा अझै मेरो बाजे पनि हुनुहुन्छ, त्यहाँ हुनुहुन्छ। मैले भर्खर देखेँ, त्यही भएर भनेको होइन। म चाहिँ हल्का छिटो छिटो हिँडेको के, किनकि झुप्प अँध्यारो हुन लाग्यो। अँध्यारो भयो भने मेरो काम सक्सेस हुँदैन। तर मेरो आज लक छ कि छैन त्यो थाहा छैन कि है। यहाँ चाहिँ गोठ, यहाँ अहिले दाउरा राखेको छ, वस्तुहरू चाहिँ उता राखेको रहेछ। अनि यहाँ चाहिँ घर यतापट्टि छ। त्यहाँ चाहिँ सुँगुर पाले रहेछ यार, घरभित्र सुँगुर पाले रहेछ होइन। अनि यहाँनिर चाहिँ के के छ यो भित्र नजाउँ, किनकि रात पर्छ है। अहिले चाहिँ यता सबै त्यो पानी परेकोले अनि घाम पानीले गर्दा सबै आलु अनि मकैहरू सब बिग्रिसकेको रहेछ है। अनि यसपालि हाम्रो आलु हुँदैन जस्तो छ। अब यहाँ बाजे दुध दुहुँदै हुनुहुन्छ, त्यहाँ जानु हुँदैन किनकि भैँसी भाग्यो भने बाजेले मलाई गाली गर्छ। सो त्यही भएर दाइको छेउमा जाँदैछु। हँ? काङमेत। हमा जोसी चाहिँ। अब यहाँ दुध दुहिसक्नु भएछ हाम्रो बाजेले, पारोलाई खुवाउँदैछ है। अब पारो बाँधेर हाम्रो बाजे चाहिँ जानुहुन्छ, अनि दाइ र म चाहिँ एकछिनमा जानेछु। म के कामको लागि आएको छु त्यो काम सकाएर। हेलो ब्रदर, के छौ? अनि के गर्नु भएर तपाईँ यहाँ आएर भनिदिनुहोस् त। अघि चाहिँ के कामको लागि आउनुभएको अरे तपाईँ?
मैले यहाँनिर चोर्नै आएको।
के चोर्नु आएको?
यसो फलफुलहरू मागेर पाउने भए
खै फलफुलै छैन त, पुरा खडेरी लागे जस्तो देख्छु त म त।
त्यहाँ छ नि, पर बन्दकोपी चोर्नु आएको कि।
ए हो?
मागेर पाएको भए त म हरेक चिज मागेरै जिन्दगी बिताउँथेँ होला।
उता हुनुहुन्छ हाम्रो आमा र पालो। हजुर।
हरेक कुरो चोरेरै खाने, चोरेरै उयो गर्ने हो के? मागेर पाएको भए म देशै मागेर पचाउँथ्यो नि।
हो र? ल ठिक छ। अनि हामी के कामको लागि आएको रे दाइ भनिदिनु पर्यो। छोटो म चाहिँ के कामको लागि आएको रे भनिदिनु त।
त्यो अब खानै बाँकी छ।
हेर्नै बाँकी छ भन्नु न।
चोर्नु बाँकी नै छ, हेर्नु त्यो पनि मागेर पाउने भए।
तर यो नि गोप्य राखौँ होइन अहिले?
अनि
ल,
अब योभन्दा धेरै धुलो हुँदैन।
अब हामी जानेछौँ हाम्रो कामको लागि।
म त जान्दैन नि फेरि।
छ भने म छु नि त।
ए, लु, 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 लु।
हेर्नु हिँडेको हामी। हाम्रो हरियाली भने यस्तो छ के, घरको छेउछाउमा नि यस्तो दामी हरियाली हुन्छ कि गाउँघरमा। दामी छ है, मजा हुन्छ गाउँघरमा रमाइलो गर्न, भिडियो बनाउन एकदम दामी हुन्छ। के अँध्यारो छ त यहाँ त? के खोले पकाएको?
बाजेले।
आज बेलुकाको लागि कि भोलिको लागि हो त्यो?
बिहान भोलि।
अच्छा, अब चाहिँ हाम्रो कामको लागि हिँडेको हामी। चोचे हिँड्ने हो गाइस। उतापट्टि थियो कि खोर सुँगुरको, यसको पार्टनरलाई हाम्रो बाघ मित्रले उडाएछ, त्यही भएर यसलाई चाहिँ यता ल्याएको रहेछ। उताको खोर बनाएपछि उता सार्छ होला सायद। कहाँबाट हिँड्ने हो?
भित्री।
हो, जाउँ न त। चाबी खोइ?
चाबी छैन रहेछ।
तपाईँको फोन ल्याउनु भएको छ? लाइट बाल्नु न। अब हामी आमामामा धुवा, लाइट बाल्नु त।
टर्च बाल्ने हिँड्ने।
अब हामी लाग्यो भित्र।
आम्मामामा, झ्याल के साह्रो खुल्ला।
झ्याल खोल्नु मिल्दैन त?
ऊ त्यहाँ पर खुल्लै रहेछ। रहेछ नि त त्यो तल होइन।
यो खोल्नु कसरी? यो अहिले टाल्नुपर्छ नि।
यहाँनिर खोल्थ्यो हुनु चाहिँ।
खोलौँ न।
केले खोल्ने?
ऊ एउटा सिङ्गल डिस कसरी खोल्ने?
सक्कु सक्कु।
साह्रो पो छ क्या। यसले टाल्ने अहिले केले टाल्ने फेरि?
भैँसीले हग्छ होला नि।
सबै निकालेर फ्याँक्यो होला। यो त निकाल्नु, हेर्दा त। यो त निकाल्नु। अब साधन लिनु जानु भएको छ हाम्रो त। धुवा के यार, उतापट्टि खोले पकाएको रहेछ, त्यही भएर धुवा। यहाँबाट पस्दैछन् हाम्रो इष्टमित्रहरू। हामी चाहिँ यसकै मह हेर्न आएको आज, होइन, यसकै मह हेर्न आएको। छ भने निकाल्नेछौँ, छैन भने यी यता खुलित्तै भनेर जानेछु। त्यति बेला मेरो घरभित्रको माथिल्लो तल्लाको भिजिट गराउने छु तपाईँहरूलाई। यहाँ केही छैन कि, यहाँ केही बस्दैन मान्छेहरू, हामी सबै उता बस्छौँ, यता वस्तुहरू हुँदा यत्तिकै आएर बस्ने हो। यहाँ चाहिँ टक्कसँगले धुवाले केही देखाएको छैन कि, यस्तो छ है। देउता राख्ने ठाउँ हो यो, अरू त केही छैन यो भित्र। टक्कसँगले यति हो। हेर्नुहोस्, यहाँ चाहिँ देउता राख्ने ठाउँ, यो भित्र चाहिँ देउता पूजा गर्ने ठाउँ हो। अनि यता चाहिँ पुरै खुल्ला हो कि, धुवाले केही। हजुर, एकछिनै आउँदैछु म। ल।
मलाई चोर्नु त कसले सिकाउनु पर्छ र, होइन?
खोल्नुहोस्, खोल्नुहोस्। खै म अब अठाउँछु नि त।
हुन्छ, यहाँनिर यस्तो गर्ने।
ओइ, मौरी निस्केछ त।
हुन्छ।
भित्रै आउँछ क्या टन्नु।
टर्च बलेको। मलाई चोर्नु त कसले सिकाउनु पर्छ र?
कि लाइट अफ गर्नुपर्छ?
हुन्छ।
अब हेर्नुहोस् गाइस, म टोक्नु त टोक्दैन नि छ्याङ्गा।
त टोक्दैन। हेर्नु त। ओए, मुनि यो साइडमा देखाउनु, अलिक मुनि छ। यता नजिकै देखाउनु न यसरी।
खोइ हेर्नुहोस् त।
टिलिक टिलिक छ रहेछ है।
अँ, अलिअलि रहेछ। यो म मौरी सारेर हेर्नु मिल्दैन?
ऊ त्यो माथि रहेछ रहनु त।
अलिअलि रहेछ है।
भित्रीपट्टि रहेछ रहनु चाहिँ हेर्नु। ऊ त्यो कमिला दाइले सफा पार्दैन त्यहाँ हुँदै।
त्यसलाई मारिदिउँ।
त्यो माकुराले।
खान्छ है। त्यसलाई मारिदिउँ न त। लुखामा यसलाई।
भयो, भयो।
यो कच्चाले हेरौँ।
बिस्तारै बिस्तारै हेर्नु।
छैन रहेछ खासै त।
हो, त्यसमा हुन्छ रहेछ त।
यो हो?
हो, त्यो चिल्लो चिल्लो टिलिक टिलिक टल्किने अलिक रहेनछ है।
अलिक फुल चाहिँ छैन रहेछ।
अबको एक हप्तापछि चाहिँ हुने रहेछ, एक हप्ता नै लाग्दैन।
यो निकाल्ने।
है।
माथि माथि चाहिँ रहेछ है। कि यो पछाडिकोमा छ कि?
त्यस्तै हुन्छ।
कति काट्ने हो यो माथिदेखि?
माथि फेदैदेखि निकाल्ने हो निकाल्दाखेरि चाहिँ।
अनि यो पनि निकाल्नुपर्छ क्या?
त्यो पर्दैन।
कसरी काट्ने त अनि त्यो निकालेर?
यो उकाइ पठाएर यसरी घोट्ने हो कि?
कुन? यो उकाएर यो?
अँ, अनि खुल्ला हुन्छ नि त।
ल, निकालौँ त, त्यसो भए ट्राई गरौँ। यो निकालौँ न।
छनु चाहिँ रहेछ, अलिक भोरी चाहिँ बनाएको रहेनछ।
यो बाहिरको पऱ्यो नि त, भित्रकोमा आउनु सक्छ नि त। ट्राई गरौँ न त।
कतिवटा छ? एउटा, दुईवटा, तिनवटा जति रहेछ।
ल। निकालौँ ल। आजको लागि यति नै।
अब बाँकी भ्लग नेक्स्ट भिडियोमा हाल्नेछु। त्यति बेलासम्म कुरिदिनु होला अनि यो भिडियोलाई धेरैभन्दा धेरै माया गरिदिनु होला। त्यही आजको लागि यति नै। Bye bye.